भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
स्टार टिभी नेपालमा यहाँहरूलाई हार्दिक नमस्कार। म छु साथमा विनोद। हरेक दिन तपाईहरूको माझमा म विभिन्न जनचेतनामूलक सूचना र समसामयिक घटनाहरू अनि रोचक विषयवस्तुलाई समावेश गरेर भिडियो बनाउने गर्दछु। यही क्रममा मैले केही हप्ता पहिले रुद्र मगर भाइसँग स्टार टिभी नेपाल मार्फत अन्तर्वार्ता लिएको थिएँ। सोही भिडियो हेरिसकेपछि दर्शक श्रोताहरूले भाइको आवाज राम्रो छ, फेरि अन्तर्वार्ता लगेर धेरै गीत गाउन लगाउनुहोस् अनि भाइको आवाजमा केही जादु छ, केही आवाजले केही सम्भावना बोकेको छ, भाइको आवाजमा त्यत्तिकै मिठास छ भन्ने जस्तो कमेन्ट आएपछि फेरि पनि रुद्र मगर भाइलाई मैले यस अन्तर्वार्तामा समावेश गरेको छु।
बेहोस भई ढले भने आएर पनि हालिदिनु, बाँचे भने बाँचिहाले, मरे भने फालिदिनु।
छेडाघाट नगरपालिका 10 काफ्लामा जन्मिएका रुद्र बुढा मगर भाइ अहिले कक्षा 10मा त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा जाजरकोटमा अध्ययन गर्दैछन्। उनी 17 वर्षका भए। उनीलाई विद्यार्थी जीवनमा पढ्न लेख्न मात्रै रुचि नभएर उनी समधुर आवाजमा पनि गीत गाउन सक्छन्। उनी त्यत्तिकै साहित्य रचना पनि गर्छन्।
दुःखहरू तिर छन् बडो सुनामीबाट, दुःखहरू तिर छन् बडो सुनामीबाट, म सहन खोज्छु एक घुटको पानीबाट, म सहन खोज्छु एक घुटको पानीबाट।
यति सबै कुरामा पोख्त भएका भाइको केही गरौँ र अलि समयमै अगाडि बढौँ भन्ने कुरामा सोच जोस जागर हुँदा हुँदै पनि घरबाट त्यति सहयोग मिलेन। उनी मिडियामा खुलेर भन्छन्।
तपाईँलाई यो अवस्थामा आउँदासम्म के भन्छ, कतैबाट कसैले दुखी बनाएको, कसैले पीडित बनाएको, तपाईँलाई कुनै अपहेलित बनाएको कुनै त्यस्तो क्षण छ?
यस्तो पीडाहरू छ। अब मेरै साथीहरूबाट पनि त्यस्तै पीडाहरू आउँछ। अब साथीहरूबाट तिरस्कृत हुँदाखेरि होइन, त चाहिँ अब मेरो चाहिँ भर्खर अब रड झिक्यो कि हातबाट होइन, त्यही भएर मेरो चाहिँ पहिला भाँचिएको थियो, ती रड झिके। अब ती साथीहरूले अब यस्तै अब त्यस्तै अब ठट्टा मजाकमा होइन भन्दा भन्दै अब मनमै अब तिर घोचे जसरी भन्छन् होइन साथीहरूले। अब त्यही हो साथीहरूले। म चाहिँ अब खासमा चाहिँ हात मात्रै अपाङ्ग हो नि त मेरो होइन, मेरो मन अनि लक्ष्य चाहिँ अपाङ्ग भएको छैन नि त होइन। त्यही भएर चाहिँ म त्यो साथीहरूलाई अब केही भन्दिनँ होइन, त्यो साथीको अगाडि चाहिँ म केही गरेर देखाउँछु होइन।
तपाईँलाई चाहिँ अपाङ्ग छस् त केही पनि गर्न जान्दैनस् भन्ने मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
भन्न चाहिँ मन लाग्छ नि, गीत चाहिँ गाइदिन्छु नि।
गीत त तपाईँले गाउनै पर्छ, त्यही पनि ठिकै छ, गीत गाइदिनु न है।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ। धेरै तरे खोलाहरू बगे धेरै चोटे, धेरै तरे खोलाहरू बगे धेरै चोटे, कस्तो जुनी दियो आमा धन्य कोटी कोटी, अब एउटा मनको खोला तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ।
सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। Thank you,
रुद्र भाइलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ स्टार टिभी नेपालको तर्फबाट।
thank you so much.
तपाईँको गायन क्षेत्रको लगाव चाहिँ धेरै लामोसम्म लम्कियोस्, तपाईँलाई मेरो शुभकामना छ।
हजुर, thank you.
अब चाहिँ यो लाखौँ दर्शक श्रोताहरू माझमा चाहिँ तपाईँले चाहिँ एउटा लोकदोहोरी गाउनुपर्ने हुन्छ। पक्कै पनि दर्शकहरूको लागि पनि एउटा लोकगीत गाइदिनु पर्ने हुन्छ तपाईँले, है त।
हस्, हुन्छ। अहिले चाहिँ अब एकदमै अब बजारमा चलिरहेको गीत होइन, गलबन्दी नै हो होइन। सो म गलबन्दी नै सुनाउँछु नि। भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। मैले त मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
एउटा सन्तानलाई जन्माइसकेपछि आमाले गर्नुपर्ने हरेक गर्नुहुन्छ आमाले, त्यसमा पनि बुवाको तपाईँलाई त्यति सपोर्ट छैन। जन्म दिने आफ्नो आमालाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबभन्दा चाहिँ अब मेरो यो अवस्थासम्म ल्याउनलाई चाहिँ मेरो अब ठुलो भेनाको एकदम सपोर्ट छ होइन, उहाँलाई चाहिँ म एकदम मिस गर्न चाहन्छु र आमाको पनि एकदम सपोर्ट छ। दुवै सबै के अरे सबैभन्दा पनि अब तिनजनालाई मिस गर्न चाहन्छु, दीर्घराज पुन अनि मेरो ठुलो भेना अनि आमा के अरे कान्छु दिदीलाई सबैलाई मिस गर्न चाहन्छु। उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूले मलाई।
अनि अबको प्लान चाहिँ के छ त?
अबको प्लान चाहिँ अब त्यही हो, स्टडी एसी पछि अब त्यही हो, मेरो एम नै सिङ्गिङमा, अब सिङ्गिङ स्टडी इन्डस्ट्रीमा रम्ने छ होइन। के अरे एसी पछि म काठमाडौँतिर गएर अब भोकल क्लास लिएर त्यही हो, कुनै कुनै प्लेटफर्महरूमा के अरे म अहिले पनि सोचिरहेको छु प्लेटफर्म पायो भने त छिटै नै जाने हो। अब के अरे त्यही पनि अहिले नभए केही छैन, एसी पछि जान्छु काठमाडौँतिर प्लेटफर्ममा भाग लिन।
अबको बसाइमा चाहिँ हामी एउटा लोकगीत सुन्छौँ, तपाईँलाई चाहिँ मनपर्ने गीत है।
हस्, म चाहिँ अहिले आमालाई नै डेडिकेट गरेर एउटा विनय कार्की दाइले गाउनुभएको थियो न, उहाँको मम पनि हुनुहुन्न होइन। म चाहिँ अब विनय कार्कीको ममलाई एन्ड मेरो ममलाई नै डेडिकेट गरेर गाउँछु। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमा रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर, आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला, आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला, बुढेसकालमा भारी बोक्दा खुट्टा साह्रै गल्छ होला, खुट्टा साह्रै गल्छ होला, पराईले गाउँघरमा कुरा कट्दाखेरि पराईले गाउँघरमा कुरा कट्दाखेरि चाँडै फर्किआउँछु भनी मैले ढट्दाखेरि छिनछिनमा रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमा रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर। र जाँदा जाँदै म लास्ट के अरे अन्तिम के अरे लास्टमा चाहिँ के भन्न चाहन्छु भने के अरे समाजमा भन्नुपर्दा अब आफ्नै घरभित्र पनि होइन शत्रुहरू हुँदो रहेछन्। अब होइन खुट्टाहरू तान्ने के होइन अगाडि बढेको देख्नै नसक्ने होइन रिस मान्ने होइन रिसाहरू हुँदो रहेछन् होइन। त्यस्तोको लागि चाहिँ मैले केही गरेर देखाउनु छ।
के तपाईँलाई गीत, गजल, कविता केही भन्न आउँछ? केही रचना छ तपाईँको कुनै?
आउँछ, म गजल भन्छु नि। दुःखहरू तिर गोच्छन् बडो सुनामीबाट, दुःखहरू तिर गोच्छन् बडो सुनामीबाट, म सहन खोज्छु एक घुटको पानीबाट, म सहन खोज्छु एक घुटको पानीबाट। चुम्बनभित्र हराएर जब आवेगमा हुन्छु, चुम्बनभित्र हराएर जब म आवेगमा हुन्छु, ऊ भन्छे के चाहन्छौ मेरो जवानीबाट, म सहन खोज्छु एक घुटको पानीबाट, दुःखहरू तिर गोच्छन् बडो सुनामीबाट। यति नै हो।
लगभग हामी चाहिँ अब अन्तिम चरणमा छौँ। यति बेला स्टार टिभी नेपाल हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते, म रुद्र मगर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Star TV Nepal. Star TV नेपाललाई चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much.